ल ओके, त्यो कुरामा जाउँ। यहीँबाट सुरु गर्नुपर्छ होला सर। कार्यमूलक अनुसन्धान पनि भन्दै हुनुहुन्छ। ओके, कति भ्याइन्छ त्यति कुरा गर्नुपर्छ है। धेरै कुरा त तपाईँहरू आफूले गर्नुहुन्छ। साथीहरू अलिअलि जोइन हुन ढिला ढिला गर्दै हुनुहुन्छ, अब एकछिन पर्खिनुपर्छ त, पर्दैन होला। ल, विद्यालय सुधार योजना है। विद्यालय सुधार योजना भन्ने विषयमा चाहिँ यो चाहिँ कस्तो हो भन्ने कुरा चाहिँ सर्ट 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 अलिकति कुरा गरौँ है, अलिअलि थोरै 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 कुरा गरौँ यसलाई। अब यो योजना भनेको चाहिँ कस्तो योजना हो भन्दाखेरि यो एक प्रकारको सूक्ष्म योजना, सूक्ष्म योजना, सूक्ष्म योजना हो। किन के भन्दै हुन्छ, नागरिकता नम्बर र जारी मिति प्रवेश पत्रमा फरक पर्दा, अब होइन फरक पर्दा त्यस्तो फरक के हुन्छ भन्ने कुरा त स्पेसल हो त्यतिखेरै छ कि, तर यति चाहिँ विचार गर्नु। अब अहिले सच्याउने बनाउने केही कुराहरू अब सम्भव छैन, जस गाह्रो छ अहिले होइन, तत्काल गर्न सकिँदैन। त्यसैले प्रवेश पत्र पनि लिएर जानुहोस्, नागरिकता पनि लिएर जानुहोस्। प्रवेश पत्र भएपछि तपाईँले परीक्षा दिन पाइहाल्नुहुन्छ, त्यसैले चिन्ता नगर्नुहोस् है। ओके, संस्थागत यो सूक्ष्म योजना हो, यो आवधिक योजना पनि हो, संस्थागत योजना पनि हो, यस्तो खालको योजना हो। अब यो योजना कसले बनाउँछ भन्ने कुरामा है, कसले बनाउँछ भन्दा चाहिँ बनाउने अर्थात् निर्माण गर्ने जिम्मेवारी, बनाउने वा निर्माण गर्ने जिम्मेवारी दुईटाको नाम याद गर्नुपर्छ है। दुईटाको कुरा कसले के कुरा याद गर्ने भन्दाखेरि चाहिँ यो चाहिँ पदीय रूपमा, यसलाई तल लेखिदियो भने सहिलो हुन्छ। पदीय रूपमा प्रको जिम्मेवारी हो, संस्थागत रूपमा विद्यालयको जिम्मेवारी हो है, विद्यालयको जिम्मेवारी हो। अनि अब यो चाहिँ कहिलेकाहीँ यस्तो स्वीकृत गर्ने कसले होइन, कसले स्वीकृत गर्ने भन्ने कुरामा चाहिँ विद्यालय व्यवस्थापन समितिले है, स्वीकृत गर्ने काम चाहिँ विद्यालय व्यवस्थापन समितिले गर्छ। संस्थागत जिम्मेवारी बनाउने संस्थागत जिम्मेवारी विद्यालयको, पदीय जिम्मेवारी प्रको, अनि स्वीकृत गर्ने चाहिँ विव्यस है। ओके, विव्यस, मैले विद्यालय व्यवस्थापन समिति पुरै लेखिनँ, विव्यस मात्र लेख्दाखेरि कुरा बुझिहाल्नुभयो होइन, यति कुरा हो। ल, अब यसको खास उद्देश्य चाहिँ के हो त भन्दाखेरि चाहिँ शैक्षिक सुधार गर्नु, सिकाइको गुणस्तर वृद्धि गर्नु। मूल उद्देश्य भनेको शैक्षिक गुणस्तर वृद्धि गर्नु हो, अर्थात् शिक्षण सिकाइलाई सुधार गर्नु हो। यो गुणस्तर सुधार गर्नु चाहिँ मुख्य चासो भनेर हामीले लेख्दाखेरि हुन्छ। मुख्य चासो, यसको यो निर्माण गर्नुको यसको मुख्य चासो चाहिँ शैक्षिक गुणस्तर सुधार गर्नु है, शैक्षिक गुणस्तरलाई सुधार गर्ने हो। अब यो चाहिँ सामान्यतः कति वर्ष बन्छ, यसको अवधि के छ भन्दाखेरि चाहिँ सामान्यतः 5 वर्ष अवधिको बन्छ। तर 5 वर्ष अवधिको बन्छ, तर के गर्नुपर्छ त भन्दा तर प्रत्येक वर्ष अध्यावधिक गर्नुपर्ने, अध्यावधिक गर्नुपर्ने हुन्छ। किन भन्दा 5 वर्षको लागि हर एक वर्षमा जति कुरा भयो त्यो बाँकी रहेको कुरालाई फेरि त्यहीँबाट अगाडि बढ्नुपर्छ। त्यसैले ओके, ब्लर छ भन्नुभयो। ल, ब्लर हट्यो, अब ब्लर हट्यो होला है। ब्लर हट्यो। ल, ओके, ठिक छ। अब हामी यो निर्माण गर्नको लागि चाहिँ एउटा निर्माण समिति हुन्छ है। यो निर्माण गर्न चाहिँ कसले, यो निर्माण गर्नको लागि एउटा समिति हुन्छ। त्यो समिति चाहिँ कस्तो हुन्छ त्यसको बारेमा कुरा गरौँ। यो सक्नुभयो? मेटाउँदा हुन्छ। निर्माण समिति अथवा निर्माणको लागि कार्यदल है तथा कार्यटोली, विद्यालय सुधार योजना निर्माण कार्यटोली या त कार्यदल भन्ने कुरामा चाहिँ अब हामी जानुपर्छ है त। यसलाई सिधै हाल्नुहोस् त, अनि त्यस पछाडि जाउँ।
म यहाँ बाहिर पो अघि हाँसेको आयो। शुभम बाहिर हाँसेको आएको।
के भएछ खासमा?
खै
त्यो मेरो म खाएर राखेको थिएँ होइन अलिकति, अनि शुभ खाँदै खाँदै दादाकोमा गएछ।
सक्नुभयो होला, मैले मेटाएँ त। 6 जनाको हो, 6 जनाको हुन्छ।
अनि म पनि
कतै कतै 5 जना भनेको पाइन्छ, तर 5 जना होइन, 6 जना है।
अनि मैले खाएकै छैन भन्दा पनि
निर्माण कार्यदलमा जाने। अब यसको कार्यदल
म पनि खान्छु एउटा नयाँ होइन। अनि जबरजस्ती यस्तो यस्तो मुख खाना खा।
निर्माण कार्यटोली वा कार्यदल।
के गर्दैछ?
ल, अब यो निर्माणको लागि चाहिँ यो निर्माण कार्यदलमा संयोजक को हुन्छ? लु त सर म यहाँ भन्दै गर्छु, तपाईँ टक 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 त्यहाँ भन्नुहोस् त। निर्माण समितिको निर्माण कार्यदलको चाहिँ संयोजक को हुने? निर्माण कार्यटोलीको संयोजक को हुने ल भन्नुहोस् त। संयोजक सम्बन्धित विद्यालयको प्र हुने। अब सबै सदस्यको कुरा आयो है, यो प्र हुने। त्यस पछाडि अरू चाहिँ को हुन्छन् त भन्दाखेरि अरू सदस्यहरू है, सदस्य एउटा चाहिँ स्थानीय तहको प्रतिनिधि हुने। अर्को सदस्य चाहिँ को हुने त स्थानीय तहको प्रतिनिधि पछाडि भन्दाखेरि विवेशको प्रतिनिधि। अर्को सदस्य विव्यस प्रतिनिधि हुने। अर्को सदस्य को हुने त भन्दाखेरि अर्को चाहिँ सिअ सङ्घको प्रतिनिधि हुने। सिअ सङ्घको प्रतिनिधि। अर्को व्यक्ति चाहिँ को हुने त भन्दाखेरि त्यहाँको शिक्षाप्रेमी है, शिक्षाप्रेमी एवं विज्ञ। अर्को सदस्य शिक्षाप्रेमी वा विज्ञ। अनि अर्को सदस्य चाहिँ को हुने त भन्दाखेरि एकजना शिक्षक है, शिक्षक सम्बन्धित विद्यालयको एकजना शिक्षक। यतिजना मिलेर 6जना मिलेर विद्यालय सुधारको योजनालाई बनाउने काम गर्छन् है, त्यो कुरा हुन्छ। ल, यो कुरा भयो। यसलाई सारिहाल्नुहोस् त, सार्न बाँकी छ भने। यो कुरा सक्नुभयो।
अब कहिले बनाइन्छ भन्ने कुरामा जाउँ। कहिले बनाउनु पर्छ होला? कहिले बनाइन्छ? कहिलेसम्ममा बनाउनु पर्ने? लेख्नुहोस्, लेख्नुहोस्, कहिलेसम्म बनाउनु पर्ने है त? जेठ मसान्तसम्ममा। कहिलेसम्म बनाउने भन्दा जेठ मसान्तभित्र बनाइसक्नु पर्ने। अब यसको लागि चाहिँ एउटा कार्यशाला पनि गरिन्छ बनाउनको लागि, अनि त्यो यसको चरण पनि छ है।
उतापट्टि त्यो
अब त्यो कुरामा जानु पर्यो।
अघि त शङ्ख बज्दैथ्यो त हौ
कार्यशालामा यसलाई मेटाएँ त मैले, सक्नुभयो जस्तो लाग्छ सबैले।
ठुलो मम्मी
यही समितिले बनाउने हो।
शङ्ख बज्दैथ्यो त अघि।
सामान्यतः 5 वर्ष बनिन्छ, तर कहिलेकाहीँ 2 वर्ष पनि बनाइन्छ है। अब त्यो बनाउनको लागि चाहिँ एउटा कार्यशाला हुन्छ। कार्यशाला किन भन्दा निर्माण क्षमताको विकास गर्नको लागि है। निर्माण क्षमताको विकास गर्नको लागि, योजना निर्माण क्षमता विकास गर्नको लागि चाहिँ कार्यशाला गरिने। योजना निर्माण समितिको यो हुन्छ। अब यो चाहिँ कस्तो हो त भन्दाखेरि विद्यालयले योजना निर्माणको समयमा कम्तीमा 2 दिने चाहिँ यो कार्यशाला गर्नुपर्ने हुन्छ। 2 दिने,
उफ्रिनु क्या।
2 दिने कार्यशाला आयोजना गर्ने हो है। अनि अर्को कुरा चाहिँ के पनि भनेको छ भन्दाखेरि यसले पञ्चवर्षीय योजना निर्माण गर्नको लागि चाहिँ यो 2 दिने हो। अनि फेरि प्रत्येक वर्ष फेरि कम्तीमा 1 दिने निर्माण गर्ने है भन्छ। यसलाई यसरी लेखिदिउँ, 2 दिने कार्यशाला योजना निर्माण चाहिँ पञ्चवर्षीय योजना
किन बाबा माथि
निर्माण
यहाँ त जाडो जाडो छैन।
गर्न भनेर राखिदिनुहोस्।
त्यो रातमा पनि भइहाल्यो।
अनि अर्को कुरा चाहिँ के भनेको छ भन्दाखेरि प्रत्येक वर्ष कम्तीमा 1 दिने कार्यशाला, त्यो चाहिँ वार्षिक अद्यावधिक गर्नको लागि चाहिँ 1 दिने कार्यशाला गर्ने हो। ल, यो कार्यशालाको कुरा पनि भयो। अब यसको चरणको कुरा गरौँ, चरणको कुरा गरौँ है। चरण अर्थात् योजनाको चक्र पनि भन्छ। चक्र चाहिँ कति दिन कति समयको हुन्छ अर्थात् योजनाको चक्र, योजना निर्माणको चक्र अर्थात् चरण, त्यो चक्रलाई चाहिँ चरण पनि भन्ने गरेको पाइन्छ है। चक्र वा चरण यो चाहिँ कतिवटा भन्दा 3वटा। के भनेर सम्झिने भन्दाखेरि चाहिँ निकास, निकास भनेर सम्झिने। यो पहिलो चरण भनेको के हो त भन्दाखेरि निर्माणको चरण हो है। निर्माण भनेको योजना निर्माण। अनि का भनेको चाहिँ 2 नम्बरले भन्छ कार्यान्वयन, कार्यान्वयन। अनि 3 नम्बरले भन्छ, देखिने रहेछ, 3 नम्बरले भन्छ समीक्षा। कार्यान्वयन गरिसके पछाडि समीक्षा गरिएन भने आगामी वर्षका लागि अथवा आगामी समयका लागि सुधार गर्ने अवसर हुँदैन। त्यसैले निकास निर्माण, यो निर्माण भनेको के निर्माण भन्नु होला फेरि योजना निर्माण भनेको है। योजनाको निर्माण, योजनाको कार्यान्वयन र योजनाको समीक्षा गर्नुपर्छ। यति गरिसकेपछि कुरा पुरा हुन्छ। ल, ल अब यसमा एक दुईवटा कुरा थप कुरा गरेर अनि म यो वस्तुगत खण्डको लागि यो चाहिँ कुरा हुन त विषयगतको लागि पनि यसले अलिकति मसलाको काम चाहिँ गर्छ होइन। विषयगत खण्डको लागि अलिकति कुरा गर्छु यो सकेर। सक्नुभयो? सक्नुभयो सक्नु भएको छैन? ल सकिहाल्नुहोस् त। पक्कै सक्नुभयो। अभ्यास वा इतिहास कसरी सुरु हुँदै आएको, कहिलेबाट सुरु भएको भन्ने कुरा अलिकति कुरा गरौँ है। कहिलेबाट सुरु भएको त भन्दाखेरि 56-57बाट सुरु भएको हैन। कहिलेदेखि सुरु भएको? 56-57बाट सुरु भएको। 56-57बाट सुरु भएको। सुरु भएको चाहिँ कसरी त भन्दा 12 जिल्लामा परीक्षण सुरु भएको। यसरी 12 जिल्लामा परीक्षण गर्न सुरु भयो। त्यस पछाडि के भयो त भन्दा 57-58मा चाहिँ फेरि 19 जिल्लालाई थप गरियो। 19 जिल्ला थप गरी 19 जिल्ला थप गरियो। 19 जिल्ला थप गरे पछाडि चाहिँ के भयो त भन्दाखेरि 9 10 11 होइन 31 जिल्लामा चाहिँ यसको काम भयो अर्थात् परीक्षण भयो। अब 31 जिल्लामा लागू गरियो। त्यस पछाडि 58-59 सालदेखि चाहिँ के गरियो त भन्दाखेरि त्यतिखेरका चाहिँ 75 जिल्ला, त्यो बेलामा 75 जिल्ला थिए, 58 जिल्लादेखि सबै जिल्लामा लागू गरियो। सबै जिल्लामा लागू गरियो। अनि फेरि यसलाई चाहिँ 58-59देखि चाहिँ के गरियो त भन्नुहुन्छ भने यसलाई चाहिँ 58-59देखि यसलाई एसआइपी बेस्ड फन्डिङ भनियो, अर्थात् योजनामा आधारित, अनुदानमा आधारित भनेर बनाइयो। एसआइपीलाई अनुदानमा आधारित, यसलाई चाहिँ अनुदानमा आधारित बनाइएको। ल अब यतिखेर चाहिँ कतिवटा जिल्लामा बनाएको भन्दाखेरि कतिवटा जिल्लामा बनाएको? झाँची स्याबाट, अथवा यसलाई चाहिँ कसैले झाडीमा चिल बस्यो भनेर सरले भन्नुभएको म सुन्थेँ, त्यस्तै भन्दा पनि हुन्छ यसलाई होइन। यो चाहिँ कतिवटा जिल्लामा भन्दाखेरि चाहिँ झापा, डडेलधुरा, चितवन है, डडेलधुरा, चितवन अनि स्याङ्जा, बर्दिया, पहिले बर्दिया र स्याङ्जा। ल यी जिल्लाहरूमा चाहिँ सुरु भयो, अनुदानमा आधारित बनाइयो। ल अब त्यस पछाडि यहाँ अर्को कुरा यसको इतिहास अभ्यास र विकासक्रम भने पनि भयो, यसलाई बढ्दै बढ्दै आएको कुरा गरेको त हामीले। अब यहाँ चाहिँ थप कुरा के हुँदै आयो त भन्दा अब विपद पूर्व तयारीका विषयवस्तुहरू पनि राख्न थाल्यो। विपद पूर्व तयारीका वस्तुहरू चाहिँ कहिलेदेखि राख्न थाल्यो भन्दाखेरि 2073देखि, 173देखि एसआइपीमा विपद व्यवस्थापन विपद व्यवस्थापन सम्बन्धी विषयवस्तु अर्थात् विपद व्यवस्थापनका लागि विपद पूर्व तयारीका विषयवस्तु, पूर्व तयारीका विषयवस्तु समावेश गरियो। त्यसरी लागू हुँदै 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 आयो। ल यसलाई सिद्ध्याउनुहोस्, त्यस पछाडि हामी अर्को कुरा सुरु गर्नुपर्छ। अलिकति कुरा
शैक्षिक सत्र 2073।
ए 5 जिल्ला के हो भन्दा चाहिँ यो 5 जिल्लामा यो एसआइपीलाई चाहिँ अनुदानमा आधारित विद्यालय सुधार योजनामा आधारित अनुदान कार्यक्रम चाहिँ यो 5वटा जिल्लाबाट सुरु गरेको हो भनेको हो। अनुदानको कुरा, विद्यालय सुधार योजनामा आधारित अनुदान अथवा त्यसलाई चाहिँ अनुदानमा आधारित बनाइएको भन्ने कुरा है। अब यहाँनिर त्यो तिनवटा बेटरको कुरा छ, सुन्नुहोस् है, तिनवटा बेटर। ए यस्तो छ, शैक्षिक सत्र चाहिँ 73 हो होइन, अब भन्नुभयो यस्तो छ, शैक्षिक सत्र 73 हो। यसलाई अबमा चाहिँ अबको कुरा गर्दा 2072 73, 72 73देखि सुरु भएको कुरा ल्याइयो। किन आएको भन्दा 72को भूकम्प पछाडि 72 भूकम्प आयो, त्यस पछाडि 73को शैक्षिक सत्रदेखि चाहिँ यो कुरा सुरु भएको। ल अब यसमा एउटा तिनवटा B, B cube, better school, better teaching, better learning भन्ने कुरा चाहिँ केसँग सम्बन्धित छ भन्दा यो विद्यालय सुधार योजनासँग सम्बन्धित छ भन्न सक्छौँ हामीले है। अर्थात् यसले चाहिँ गुणस्तरीय सुधारको लागि अथवा शैक्षिक गुणस्तर सुधारका लागि यसले के भन्छ भन्दा यो कुरा टिप्नुहोस् यहाँ, को मूल ध्येय, यसको मूल ध्येय के हो त भन्दा शैक्षिक गुणस्तर सुधारका लागि, अघि पनि हामीले कुरा गऱ्यौँ अलिकति, शैक्षिक गुणस्तर लागि तिनवटा कुरा गर्ने भन्छ। के गर्ने त भन्दाखेरि चाहिँ एउटा राम्रो विद्यालय भन्छ, यहाँ राखिदिनु, राम्रो विद्यालय, बेटर स्कुल, राम्रो शिक्षण, बेटर टिचिङ, अनि त्यस पछाडि राम्रो सिकाइ, राम्रो सिकाइ, बेटर लर्निङ। यहाँनिर यो मैले किन पनि लेखेको भन्नुहुन्छ भने एउटा कुरा चाहिँ यो हो, सुन्नुहोस् है, एउटा कुरा चाहिँ के हो भन्दाखेरि शैक्षिक गुणस्तर सुधारका लागि के के आवश्यक छ भन्ने कुरामा यो आवश्यक छ भन्ने पनि हो एउटा कुरा। अब हामीले शैक्षिक सुधारका लागि विद्यालयको शिक्षाको गुणस्तर सुधारका लागि के गर्न सकिन्छ भन्ने कुरा कतै न कतै कुनै प्रश्न जोडिएर आयो भने पनि यो तिनवटा शब्दलाई तपाईँले राख्न सक्नुहुन्छ, बेटर स्कुल, बेटर टिचिङ र बेटर लर्निङ हुनुपर्छ अनि गुणस्तर सुधार हुन्छ भन्न सक्नुहुन्छ। अनि यो चाहिँ केसँग सम्बन्धित छ, के को मूल ध्येय हो भन्दा पनि विद्यालय सुधार योजना हो भनेर पनि भन्न सक्नुहुन्छ। त्यसैले यो कुरालाई चाहिँ तपाईँले याद गरिराख्नुहोला, काम लाग्छ कतै न कतै। ल यो कुरालाई छोडिदिउँ। अब त्यस पछाडि विद्यालय सुधार योजनाका मुख्य विषयवस्तु के के हुन्, यसमा के के विषय क्षेत्रसँग अन्तर्समेत हुन्छन् अथवा विद्यालय सुधार योजनाका खास क्षेत्रहरू चाहिँ के के हुन् भन्ने कुरा गर्ने हो। अलिकति चर्चा गरिहाल्नु, यसलाई पनि सिधै हाल्नुपर्छ। क्षेत्र, यसका क्षेत्रहरू के के हुन्? तपाईँलाई योजना यो विषयगत काममा पनि काम लाग्छ अनि वस्तुगतमा पनि विद्यालय सुधार योजनाका क्षेत्रमा तलको कुन पर्छ कुन पर्दैन भन्दाखेरि पनि काम लाग्छ है। मेटाउँ यसलाई।
यसका क्षेत्रहरू के के हुन् त भन्दा म एकदमै छोटो छोटोमा लेख्छु। पहिले एउटा क्षेत्र हो भौतिक पूर्वाधार विकास,
सुन्ने पुर्लुक्क लडेको भाइ त्यो सेतो भात मलाई दियो थाहा थिएन।
भौतिक पूर्वाधार विकास।
भोलि दसैँमा।
अनि अर्को कुरा, यो क्षेत्र भनेर पढिसकेपछि विद्यालय सुधार योजना चाहिँ निर्माण गर्दा के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा पनि यो विकासमा ध्यान दिनुपर्छ। योजनामा के के कुरा समेटिनुपर्छ भन्दा पनि यसमा चाहिँ यसलाई कुरालाई समेट्नुपर्छ। अब यो भित्र लेखिनँ मैले, पूर्वाधार विकास भन्ने बित्तिकै चाहिँ के हो त भन्दा कक्षा कोठा, भवन, पुस्तकालय, प्रयोगशाला, खेल मैदान, शौचालय, खानेपानी आदि आदिको कुराहरू हो। अनि अर्को चाहिँ छ शिक्षक पेसागत विकास र सहयोग। शिक्षकको पेसागत विकास र सहयोग पनि यसको क्षेत्र हो। अर्को चाहिँ छ पाठ्यक्रम कार्यान्वयन तथा विद्यार्थी सिकाइ उपलब्धिको मूल्याङ्कन। पाठ्यक्रमको कार्यान्वयन तथा विद्यार्थी सिकाइ उपलब्धि, सियु भनेको सिकाइ उपलब्धि है, मूल्याङ्कन। त्यस पछाडि अर्को चाहिँ क्षेत्र के छ त भन्नुहुन्छ भने समता र समावेशीकरण। यो कुरामा याद गर्नुहोस् है, हामीले यो विद्यालय सुधार योजना बनाउँदा के के कुरामा ध्यान दिनुपर्छ भन्दा यी सबै कुराहरू हामीले सम्झिरहेको हुँदैनौँ, तर यो कुराहरू चाहिँ विद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिका 2080 हामीलाई दिएको छ। अर्को कुरा चाहिँ गुणस्तरीय शिक्षण सिकाइ व्यवस्थापन, गुणस्तरीय शिक्षण सिकाइ व्यवस्थापन भन्ने कुरा छ अर्को। अनि अर्को कुरा चाहिँ छ जलवायु परिवर्तन, जलवायु परिवर्तन, हरित
अर्को वर्ष के गर्ने प्रण गरौँ, अर्को सङ्कल्प बाचा, अर्को वर्ष चाहिँ मैले यो गर्छु भने के
विद्यालय, विद्यालय सुरक्षा,
बाचा।
विद्यालय सुरक्षा
स्याबास।
अनि विपद व्यवस्थापन र सिकाइ निरन्तरता, सिकाइ निरन्तरता। अनि त्यस पछाडि विद्यालय सुशासन र व्यवस्थापन, विद्यालय सुशासन र व्यवस्थापन भन्ने कुरा छ अर्को। अनि विद्यार्थी सहयोग कार्यक्रम, विद्यार्थी सहयोग कार्यक्रम र लास्टमा चाहिँ राखिदिएको छ संस्थागत क्षमता विकास र कार्यान्वयनको सुनिश्चितता। ल देखिन्छ अब। ए विद्यालय सुरक्षा हो त, मैले विद्यालय सुरक्षा यहाँ अलिक अस्पष्ट देखियो, मैले हतार गरेछु। यो विद्यालय सुरक्षा नै हो है। यहाँ तल अब एउटा अट्छ संस्थागत क्षमता विकास र कार्यान्वयनको सुनिश्चितता, यो देखिने रहेछ। संस्थागत क्षमता विकास र कार्यान्वयनको सुनिश्चितता,
हुँदैन बाबा, भने जस्तो हुँदैन, किन तातिन्छ, फोन तातिन्छ।
कार्यान्वयनको सुनिश्चितता यति हो।
प्रकाशमा सोच्नु
मलाई नेपालीको अस्ति नै गरेको अस्ति नै सक्ने रहेछ, अल्छी लागेर म त सक्दिनँ भनेर गरेको।
5:50मा के स्कुलमा?
म चलाउनु
माउस त यहाँ चलाइरहेको छ नि। अब पहिले ल्याइदिन्छु यहाँदेखि यति अप्ठ्यारो हुँदैन।
मेरो चलाउनु अप्ठ्यारो हुँदैन, सजिलो छ।
हो, डराउँदा बनाइदियो त भित्रदेखि आयो हौ। यस्तो त त्यो त रफ भइहाल्यो।
एपमा समस्या आएर के समस्या आयो त? म एकचोटि अफिसमा कुरा गरिदिन्छु नि त। ए छ कार्यमूलक अनुसन्धानको छोटो नमुना सुन्नुहोस् न। अब कार्यमूलक अनुसन्धानको ढाँचा भन्यो के के शीर्षक चाहिन्छ, शीर्षक मात्रै टक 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 राख्नुहोस्।
कम्तीमा चारवटा लिएर भयो।
प्रस्तावनाको ढाँचा भन्यो शीर्षकहरू राख्नुहोस्। तर ढाँचा भन्नुहोस् या नमुना भन्नुहोस्, पूर्णाङ्क पनि यसो हेर्नुहोस्, कहिलेकाहीँ पूर्णाङ्कले पनि हामीले डिसिजन गर्नुपर्ने हुन्छ क्या। 2 पूर्णाङ्क 3 पूर्णाङ्कको दिएको छ भने चाहिँ त्यो टक्क शीर्षक शीर्षक राख्ने हो भनेर सम्झिनु पर्यो। अब 5 पूर्णाङ्क 6 पूर्णाङ्क 5 पूर्णाङ्कभन्दा बढी राखिराखेको छ, 5 पूर्णाङ्क 6 पूर्णाङ्क 7 पूर्णाङ्क त्यस्तो छ भने चाहिँ हामीले जसरी विद्यालयमा कार्यमूलक अनुसन्धान बनाउँछौँ त्यसरी नै बनाउने, तर सबैमा छोटो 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 लेख्दै जाने हो। जस्तो केही साथीहरूले धेरै साथीहरूले पाउनु भएको छ, तपाईँहरूले मैले कपी हेर्दाखेरि पृष्ठभूमिहरूमा चाहिँ अलिक लामो लामो लेख्नु भएको छ, धेरै लामो पर्दैन, 4-5 लाइन 4-5 लाइन सिद्ध्याउनुहोस्, अरूमा त 2 लाइन 3 लाइन 2 लाइन 3 लाइनमा सिद्ध्याउँदै जाने हो, त्यसो गर्ने हो है। यो सक्नु भएको छैन? ओके लु त सिद्ध्याउनुहोस् त। अनि सिद्ध्याएपछि अर्को कुरा सुरु गर्नुपर्छ। अब एउटा कुरा, यो कुरा पढाइ भयो कि भएन? मैले त यो कुरा मैले छुटाए जस्तो लाग्छ, गरे जस्तो लाग्दैन। अब अरूतिर पढ्नुभयो कि भएन? म पहिले शीर्षक लेख्छु ल, तपाईँ त्यहाँ सक्दै गर्नुहोस्। स्थानीय तहको शिक्षा योजना र विद्यालय सुधार योजना बीचको सम्बन्ध कस्तो हुन्छ?
किन चाहियो तेर्सो?
देखिन्छ नि यहाँ। स्थानीय तहको शिक्षा योजना र यो विद्यालय सुधार योजनाको सम्बन्ध।
लामो मौका दिनुपर्छ। दैनिकी लेख्ने पात्र कस्तो खालकी
ल, यो टपिक तपाईँले कतै न कतै पढ्नुभयो कि पढ्नु भएको छैन?
बताउनुहोस्। दैनिकी कसले लेख्छ? रिपिट लेख्छ?
अरू अरू कक्षामा पढ्नु भएको छ कि छैन?
दैनिकी
पढ्नु भएको छ भने अलिकति यसो सरसरी छलफल गरौँ, छोडौँ, नत्र भने यसरी नै बुँदा बुँदा टिपोट गर्नुपर्छ। यो पढ्नु भएको छ
मेहनत खालकी पात्र
कि हुन त यो मलाई लाग्छ यो चाहिँ टपिक तपाईँलाई अघिको त्यो कहिले सुरु भयो होइन, अङ्ग के अरे त्यसका चरण के के हुन्, कुन जिल्लाबाट सुरु भएको आदि आदि कुराहरू चाहिँ कसले निर्माण गर्ने, कसको दायित्व होइन, कसले स्वीकृत गर्ने, त्यस्ता कुरा चाहिँ वस्तुगत खण्डमा तपाईँले पढ्नुभयो, पक्कै पढ्नु भएको थियो, दोहोरिएको हो।
भनेको छ नि त। सम्झनाको रूपमा पछि समय राख्नको लागि मेहनत गर्ने खालकी होइन।
यो चाहिँ पढ्नु भएको छ कि छैन? पढाएको थियो हो? ए पढाइसकेको रहेछ त, पढाएको थियो भन्नुहुन्छ त, कति सरले पढाएको थियो भन्नुभयो एकजना सरले चाहिँ, अरूले चाहिँ पढाएको छैन भन्नुभयो। भनेपछि पछि आउने साथीहरूले पढ्नु भएन, पुरानो साथीहरूले पढ्नु भएछ क्यार। यहाँ 8 ल छैन भने ठिकै छ, साथसाथै सिद्ध्याइहालौँ, 5-7 मिनटमा यसलाई कम्प्लिट गरिहाल्नुपर्छ। यो चाहिँ मेटाउँ है त, सक्नुभयो नि यो त है, सक्नुभयो? अब यी पोइन्टहरू कतिसम्म याद आउँछ तपाईँले यदि आइहाल्यो परीक्षा भने यो भएका पोइन्टहरूलाई सम्झना आएन भने पनि अब त्यसको धारणा त आएको छ नि त। ल, स्थानीय तहको शिक्षा योजना र विद्यालय सुधार योजना, किनकि अब स्थानीय तहको लागि चाहिँ स्थानीय सरकार सञ्चालन 2074 ले विद्यालय शिक्षाको मूल व्यवस्थापन गर्ने कुरा स्थानीय तहलाई दिइसकेको छ। स्थानीय तहलाई मूल शिक्षाको व्यवस्थापन गर्ने जिम्मेवारी दिइसकेको भएको कारणले गर्दा स्थानीय तहको यो शिक्षा योजना र विद्यालय सुधार योजना बिचमा अन्तर सम्बन्ध चाहिँ हुन्छ है। त्यो अन्तर सम्बन्धलाई हामी यहाँ कुरा गर्छौँ। पहिलो कुरा शिक्षा सम्बन्धी मौलिक हक है, शिक्षा सम्बन्धी मौलिक हक सुनिश्चितताको मूल दायित्व
पछिसम्म
मूल दायित्व कहाँ हुन्छ ल भन्नुहोस् त? यसको मूल दायित्व कहाँ हुन्छ? यो अति छोटो प्रश्नको लागि पनि हुनसक्छ है। मूल दायित्व कहाँ छ? स्थानीय तहमा। स्थानीय तहमा रहेको र है, स्थानीय तहमा चाहिँ मूल दायित्व रहेको र विद्यालयबाट शिक्षाको सुनिश्चितता हुने हो। विद्यालयबाट शिक्षाको सुनिश्चितता र दायित्व पुरा हुने। ल, एउटा सम्बन्ध भयो। यो शिक्षा सम्बन्धी मौलिक हक सुनिश्चित गर्नु भनेको चाहिँ स्थानीय तहको काम हो। तर स्थानीय तहले विद्यालयमा बालबालिकाहरूलाई पढाउँदै हिँड्न त सक्दैन। त्यो काम चाहिँ कसले पुरा गरिदिन्छ त भन्दा विद्यालयबाट त्यो पुरा हुन्छ, विद्यालयले सुनिश्चित गरिदिन्छ। अब अर्को कुरा, स्थानीय तहले योजना त बनाउँछ नि त होइन? तहले शिक्षा स्थानीय तहको शिक्षा योजनाले बनाएका, शिक्षा योजनाले बनाएका अर्थात् निर्धारण गरेका, राखेका, तयार गरेका भन्दा हुन्छ। दूरदृष्टि, दूरदृष्टि, लक्ष्य, दूरदृष्टि, लक्ष्य, उद्देश्य, नीति, रणनीति, कार्यनीति, रणनीति, कार्यनीति तथा क्रियाकलापको कार्यान्वयन
मामु भन्नु
र प्राप्ति हुने स्थान, कार्यान्वयन र नतिजा प्राप्त हुने स्थान विद्यालय भएको।
एक लाइन।
ल, विद्यालय भएको अथवा विद्यालय हुने
ल के हो, कहाँ पुग्यो छोरा?
भन्ने शब्द छ त्यहाँ। ल हेर्नुहोस् त, स्थानीय तहले जस्तो शिक्षा योजना बनाउँछ, दूरदृष्टि राख्छ, लक्ष्य राख्छ होइन, उद्देश्य बनाउँछ, नीति रणनीति बनाउँछ, कार्यनीति बनाउँछ, क्रियाकलाप र सञ्चालन, त्यो सबै कुराको कार्यान्वयन गर्ने र नतिजा प्राप्त हुने स्थान भनेको चाहिँ विद्यालय नै हो। त्यसैले विद्यालय सुधार योजनासँग यसको सम्बन्ध हुनुपर्छ।
लगाउन
हुन
अब अर्को कुरा, विद्यालयको लागि स्रोत चाहिन्छ। विद्यालयको लागि स्रोतको आवश्यकता हुने, विद्यालयको लागि
राम्रो पत्ता लगाउन भए कमा गरौँ।
स्रोतको आवश्यकता हुने। त त्यो स्रोत चाहिँ कहाँबाट प्राप्त हुने त भन्दाखेरि त स्रोतको व्यवस्थापन स्थानीय तहबाट हुने र स्रोतको व्यवस्थापन
राम्रो कामलाई नराम्रो राम्रो पक्ष,
राम्रो
स्थानीय
राम्रो कामलाई निरन्तरता दिने,
काम निरन्तरता
तहबाट हुने। त्यसैले पनि यिनीहरू बिचमा सम्बन्ध छ।
र
खराब कार्य अथवा काम।
अनि अब स्थानीय तहका शिक्षा योजना अनुसार विद्यालय सुधार योजनाको योजना निर्माण तथा कार्यान्वयन गर्दा चाहिँ दुवै योजना वस्तुनिष्ठ हुन्छन्, अनुमान योग्य पनि हुन्छन्। योभन्दा तल मैले नलेखौँ, माथि लेख्नु पर्यो। माथिको सक्नुभयो।
यो बाहिर टाल भनेर
एउटा कुरा, विद्यालयले योजना तथा कार्यक्रम बनाउने,
त्यो मसँग
योजना तथा कार्यक्रम बनाउने र
निस्किने गरी
विद्यालयका योजना तथा कार्यक्रम
एकछिन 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 म भित्र
स्थानीय तहबाट चाहिँ स्वीकृत हुने। त्यसले पनि यो बीचमा अन्तर सम्बन्ध छ। अर्को कुरा, स्थानीय तहका शिक्षा योजना अनुरूप,
के
स्थानीय तहका शिक्षा योजना अनुरूप विद्यालय शिक्षा योजना बनायो भने चाहिँ के फाइदा हुन्छ भन्दाखेरि दुवै योजना चाहिँ वस्तुनिष्ठ हुन्छन्, अनुमानयोग्य हुन्छन्।
सुधार्ने कार्यलाई सुधार्ने
मेहनती
मेहनती
मिहिनेती
मिहिनती विद्यार्थी हुन्।
मिहिनेती खालकी केटी।
विद्यालय सुधारका योजना
अब अरू होमवर्क भोलि बिहान गर्छु।
निर्माण र कार्यान्वयन गर्दा यसो गर्दाखेरि चाहिँ दुवै योजना
आफूले लेखेकोलाई फेरि एकचोटि पढेर दोहोऱ्याउनु पर्छ छोरा। त्यसको खोल टुप्पी लगाइहाल छोरा, टुप्पी बिना नराख्नु।
टोपी नै कहाँ गयो?
तल्लोपट्टि अघि
नानी यसको बिना चाहिँ नराख्नु है त।
वस्तुनिष्ठ र अनुमानयोग्य हुने, वस्तुनिष्ठ पनि हुन्छ, अनुमानयोग्य पनि हुन्छ।
टोपी नै कहाँ गयो?
अब यो दुवैतर्फको अन्तर सम्बन्धले चाहिँ दुवै योजना प्रभावकारी हुन सक्छ, दुईटा योजनाहरू प्रभावकारी हुन्छन्।
ठिक छ होला नि। पिरा किन रुमाउनु भयो तपाईँले?
यहाँ तल बस्नु भनेको तर मैले काम गरिसकेँ।
स्थानीय तह र विद्यालयका योजनाको
त्यो अघि घरि नै यहाँ किन ठुलो ठुलो लडेको थियो तेरो त्यो तेरो झोला? ए काम गरिहाल्छु नि, झोला त हुन्छ। त्यो बुटको लेसहरू चाहिँ मैले तल धोएर राखिदिएको
अन्तर सम्बन्धले दुवै योजना प्रभावकारी हुने, दुवै योजना प्रभावकारी हुन सक्ने। ल, अब अन्तिममा चाहिँ छ
स्कुल सकाउन चाहिन्छ त तँलाई।
सेकेन्ड लास्टमा विद्यालयको सामाजिक परीक्षाको पुनरावलोकन चाहिँ स्थानीय तहबाट हुने, अथवा सामाजिक परीक्षण गरिसके पछाडि त्यसलाई पुनरावलोकन गर्ने काम चाहिँ
मिठो सजिलो झोला पनि कम्ती गाह्रो त्यो बुट के पनि भनेन हौ
स्थानीय तहको।
Welcome छोरा।
यो प्याड पनि धोइदिनु
कस्तो फुल्छ नि
यता ल खै एउटा प्याड खै मामा एउटा जोडी प्याड
दुइटै हाल्ने थियो त छैन, कहाँ खस्यो? माथि खस्यो होला।
ए ए ए
छैन छैन, त्यही लाउँदा मैले भेट्दै लगाएको थिएँ। अनि कसरी त्यहाँ ए
मैले जर्सी नै लाएर सुत्छु ल मामा। के हुन्छ के हुन्छ नि त?
गलिन्छ मार्दैछ।
विद्यालयको अनुगमन तथा सुपरिवेक्षण अथवा अनुगमन तथा निरीक्षण स्थानीय तहबाट हुने।
देखिएन, के देखिएन भन्नुभयो त? देखिनु पर्ने, रिफ्रेस गर्नुहुन्छ भन्नु चाहिँ। आर सरले त एसआइपीको आधारमा स्थानीय तहको शिक्षा योजना निर्माण हुनुपर्ने हो भन्नुभएको थियो त सर। हो त, हुनुपर्ने चाहिँ हो। यस्तो छ खासमा हुनुपर्ने, सुन्नुहोस् है, स्थानीय तह र विद्यालय बिचको यो योजना सम्बन्धी चाहिँ अन्तर सम्बन्ध राम्रो बनाउनका लागि, अर्थात् विद्यालयको सुधार योजना, विद्यालय सुधार योजनालाई चाहिँ प्रभावकारी कार्यान्वयन गर्नका लागि या त समग्र गाउँ या स्थानीय क्षेत्रकै शिक्षा क्षेत्रको विकासलाई चाहिँ प्रभावकारी बनाउनका निम्ति चाहिँ हुनुपर्ने चाहिँ के हो त भन्नुहुन्छ भने प्रत्येक विद्यालयले आफ्ना विद्यालय सुधार योजनाहरू चाहिँ स्थानीय तहमा पेश गर्ने अनि ती विद्यालयमाबाट पेश गरिएका सुधार योजनाहरूलाई चाहिँ योजना प्रस्तावको रूपमा त्यसलाई स्वीकार गरेर तिनीहरूलाई आधार मानेर कुनै न कुनै रूपमा समेट्ने उद्देश्यले स्थानीय तहले योजना बनाउनु पर्छ। त्यसो हो है कुरा। ल ल सक्नुहोस् त।
एउटा भित्र एउटा बाहिरबाट भनेको के खालको लगाइन्छ अरे? उता उता चुच्चीपट्टिबाट लगाउनु
हुन्छ।
हुँदैन नानी, अहिले लगाउनु त्यहाँबाट हुँदैन।
मलाई लगाइसक्यो।
हो, स्थानीय तहले गर्ने। अघि कहीँबाट लेखेको थिएँ, विद्यालयको अनुगमन पनि, अनुगमन निरीक्षण पनि स्थानीय तहबाट हुने अनि विद्यालयमा बनाइएका सम्पूर्ण योजना कार्यान्वयनको कुराहरूको अनुगमनको काम स्थानीय तहले गर्छ, किनकि विद्यालय शिक्षाको सबै जिम्मेवारी तहले स्थानीय तहलाई नै दिइसकेको छ नि त। ल अर्को के छ? नमुना बनाउन भन्यो भने प्रस्तावना के? नमुना बनाउन भन्यो भने प्रस्तावना नबनाउने, प्रस्तावना होइन, प्रतिवेदनको ढाँचा चाहिँ हो। सक्नुभयो? सकियो? अब स्थानीय तहमा चाहिँ सुन्नुहोस् है, स्थानीय तहमा एउटा शिक्षा शाखा हुन्छ, शिक्षा शाखा या त महाशाखा, कतै शिक्षा महाशाखा भनेको होला, कतै शिक्षा शाखा भनेको होला होइन, कतै विभाग पनि भनेको होला, जे होस् शिक्षा शाखा हुन्छ।
पल्लो हेर्नु न कस्तो त्यो।
त्यो शिक्षा शाखा महाशाखाको भूमिका चाहिँ के हुन्छ त अब यो विद्यालय सुधार योजनाको निर्माणमा, कार्यान्वयनमा होइन, कस्तो खालको भूमिका हुन्छ भन्ने कुरा अलिकति कुरा गरौँ, अनि त्यस पछाडि यो टपिक लगभग सकिन्छ।
हेर मैले अब यहाँ क्लास लिन्छु भनेर।
के भूमिका होला?
ए पाङ्रे न पाङ्रे, यहाँबाट त यहाँ हेर्नु त, क्लिप हेर्नु त्यो जस्तो गरेको।
शिक्षा विभाग भन्नुभयो राजेन्द्र सापकोटाजीले, त्यसलाई प्रश्नको रूपमा राख्नुभएको शिक्षा विभाग छ भन्नुभएको हो। यो चाहिँ खासमा यस्तो हो, यस्तै हुनुपर्छ भन्ने छैन, त्यो पालिका पछि फरक फरक होला। धेरै जसो पालिकामा शाखा महाशाखा छ होइन, शाखा महाशाखा छ, अब कतै कतै चाहिँ विभाग पनि हुनसक्छ।
जिन्दगानीमा के गरी मर्नु है, मलाई मर्नु हतार हुन्छ।
सेकेन्ड लास्टमा सामाजिक परीक्षण आयो त भन्नुभएको हो त।
यो ठाउँमा बस्नु।
विद्यालयको सामाजिक परीक्षण लगायतको पुनरावलोकन गर्ने काम चाहिँ उसको स्थानीय तहको हो।
ए मेरो मम्मी झापै आउने
सामाजिक परीक्षण गरिसके पछाडि स्थानीय तहमा पनि पेश गर्नुपर्छ, त्यसलाई पुनरावलोकन गर्ने होइन, त्यो काम जिम्मेवारी भनेको स्थानीय तहको अथवा शाखा महाशाखाको हो।
क्या? सुरक्षित अहिले। न यार, आफै नगरी म त बेहोसी हुन्छु होला हौ।
ठ्याक्कै।
के भयो अरे?
विश्व विद्यालय सुधार योजना स्थानीय तहको शिक्षा शाखा वा महाशाखाको
के भयो के भयो?
भूमिका।
एकछिनबाट मेरो फोन दिन्छु ल। ल ल ल।
मोबाइल खोज्न लगेर।
मेरो चाहिँ कान्छो छोराले त, ए दादा यहाँ आइज त, म एकछिन यहाँ हाम्रो कहाँ कुरा छ। एकछिन
ल, यसको भूमिका चाहिँ के हुन्छ भन्दा सबै विद्यालयले बनाउनुहोस् है, बनाउनुहोस्, बनाउनुहोस् है, बनाउनुहोस् भनेर बनाउन लगाउने, अनि हरेक वर्ष अद्यावधिक गराउनुहोस् है, अद्यावधिक भयो कि भएन, आवश्यक पऱ्यो भने प्राविधिक सहयोग केही चाहिन्छ भने भन्नुहोस् होइन, त्यसरी बनाउन लगाउने काम हो।
त्यस्तो नहेर्नु न, आँखा हेर्नु न, आँखा रातो रातो भइसकेको छ।
कार्यान्वयन भएको छ कि छैन, कार्यान्वयनको क्षेत्र होइन कसरी भइरहेको छ, त्यो कुरा
यत्रो
शाखा महाशाखाले झकझक्याउने काम गर्छ। तपाईँको विद्यालय क्षेत्रभित्रमा कति बालबालिकाहरू चाहिँ विद्यालय बाहिर छन् कि तिनीहरूलाई चाहिँ विद्यालय भर्नाको सुनिश्चितता गराउनुहोस् है, विद्यालय भर्ना अभियान सञ्चालन गर्नुहोस् भन्ने काम शाखा महाशाखाको।
यत्रो हुनुपर्ने होइन, आँखा यत्रो भयो।
अनि त्यस्तै गरेर त्यो विद्यालय सुधार योजना बनाउनको लागि चाहिँ विज्ञ आवश्यक पर्यो, हो विज्ञ आवश्यक पर्यो भने लिनुहोस् विज्ञ, यसरी यसरी गर्नुहोस् भन्ने काम पनि उसको हो। ल, तिनै तिनै कुराहरूलाई हामी टक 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 टिपोट गर्छौँ। सबै विद्यालयमा है, सबै विद्यालयमा
हेर्नु त दिनुहुन्न के हेर्नु ल।
हो त्यही भनेको
मैले बिसुयोलाई एसआइपी लेखेँ है, बुझ्नुहुन्छ नि, त्यति बुझिहालिन्छ होइन। एसआइपी
दिमाग पनि बढ्ने होइन।
निर्माण तथा अद्यावधिक गराउनको लागि चाहिँ व्यवस्था मिलाउने, निर्माण तथा अद्यावधिक
म त नि महेन्द्र,
गर्ने
म त छोड्छु होला हौ
किन हौ?
भात खानु।
व्यवस्था
ड्युटी गर्ने, ड्युटी गर्ने।
मिलाउने एउटा भूमिका। अर्को भूमिका चाहिँ अद्यावधिक गर्ने काम।
ए भात खान चाहिँ छोड, बरु मलाई चाहिँ नछोड है। र छोड्थ्यो होला हौ भन्दा मलाई पो रहेछ।
अर्को चाहिँ अब एसआइपी
भोलि हेर न यहाँ ठुलो भएको
निर्माण तथा अद्यावधिक गर्ने क्यालेन्डर बनाउने,
किन चाहियो यिनीहरूलाई चाहिँ रोकेको छ।
क्यालेन्डर बनाउने भनेको समय तालिका बनाउने र क्यालेन्डर बनाउँदा यो बनाउँदाखेरि चाहिँ एसआइपी को मस्यौदा तयारी, एसआइपी को मस्यौदा तयारी, स्थानीय तहमा सुझावको माग गर्ने समय, सुझाव माग गर्ने समय र स्वीकृति गर्ने। ल, एसआइपी को मस्यौदा तयारी अनि स्थानीय तहमा सुझाव माग गर्ने समय अनि स्वीकृति गर्ने लगायतका विषय समावेश गराउने, लगायतका विषय समावेश गर्ने र सोको जानकारी
अर्कै सर हो कि क्या हो?
गराउने काम चाहिँ शाखा महाशाखाको हुन्छ। अर्को चाहिँ विद्यालय सेवा क्षेत्र निर्धारण गर्ने र त्यहाँ भएकाको अध्ययनको सुनिश्चितता मिलाउने।
अर्कै सर हो कि क्या?
विद्यालय सेवा क्षेत्र
मम्मी सुबिनाले छोरालाई छोड्नु भनेर भन्नु न, यो सुबिना कस्तो बेला छ।
निर्धारण गर्ने
सुब्बालाई नहेर भनेको छु मैले। आऊ छोरा आऊ, सानो यता आऊ त।
र त्यो निर्धारण गरिसके पछाडि त्यहाँका बालबालिकाको
हुन्छ।
त्यहाँका बालबालिकालाई
मोबाइल मिलेर हेर न है तिमीहरू के भएको हँ?
अध्ययन अवसर सुनिश्चित गर्ने, व्यवस्था मिलाउने।
खै कताको कुन हो मम्मी?
अब त्यो एसआइपी निर्माणको लागि
कुन हो?
क्षमता विकास र विज्ञ परिचालन गर्ने एवं सहजीकरण गर्ने।
के दुख्यो रे टाउको? फेरि दुख्यो?
एसआइपी निर्माणका लागि क्षमता विकास, विज्ञ परिचालन एवं सहजीकरण गर्ने, यस्तो कुरा गर्न सक्छ। अब स्थानीय तहमा भएको शिक्षा सम्बन्धी नीति, कानुनी प्रावधान, कार्यक्रम तथा प्राथमिकता बारे पनि जानकारी दिने। स्थानीय तहको शिक्षाको योजना अथवा शिक्षा सम्बन्धी विद्यमान नीति, कानुनी प्रावधान, कार्यक्रम र प्राथमिकता बारे जानकारी गराउने। त्यसो गर्यो भने स्थानीय तहको योजनाको पाठ्यक्रम अनुसार चाहिँ योजना बनाउन सकिन्छ, सहिलो हुन्छ, समन्वय गरेर अगाडि बढ्न सहिलो हुन्छ। अर्को कुरा चाहिँ स्रोत व्यवस्थापन गर्ने प्रणाली कार्यान्वयन गर्ने। योजनाका आधारमा
कता गयो काली?
योजनाका आधारमा स्रोत व्यवस्थापन गर्ने प्रणाली कार्यान्वयन गर्ने। ल ल त यहाँदेखि तलको भाग चाहिँ सिद्ध्याउनु भयो कि बाँकी छ? सक्नुभयो?
यता मेरो लेखेको लेखेको छ, यसरी कमाउनु ल। मैले नि यसरी बनाएँ ल।
अब योजना निर्माण र स्वीकृतिका लागि पृष्ठपोषण दिने। पृष्ठपोषण दिने।
वार्षिक रूपमा कम्तीमा एकपटक, वर्षमा कम्तीमा एकपटक योजना कार्यान्वयन समीक्षा योजना कार्यान्वयन समीक्षा र अद्यावधिक गर्ने कार्यशाला। अद्यावधिक गर्ने कार्यशाला वा बैठक आयोजना गर्ने। यो काम पनि गर्दो रहेछ, गर्नुपर्ने रहेछ। अब सामाजिक परीक्षण मापदण्डका आधारमा, सामाजिक परीक्षण मापदण्डका आधारमा स्थानीय तहभित्रका विद्यालयको विवरण सार्वजनिक गर्ने। स्थानीय तहका विद्यालयका विवरणहरू चाहिँ सार्वजनिक गर्ने र सुधार गर्नुपर्ने विषयलाई योजना समावेश गर्न लगाउने। सुधार गर्नुपर्ने विषयलाई योजनामा समावेश गर्न लगाउने। हुन त यस्तो काम त भएको छ कि छैन कुन्नी, होइन? तपाईँहरू प्र हुनुहुन्छ भने थाहा छ होला अलिक बढी।
तिमीलाई डर एउटा देऊ न सक्छु। दिनु एउटा डर सकिने रहेछ त अनि हिजो मात्रै निकालेको डर।
सकिएछ हौ मेरो बुढी।
अर्को सबै विद्यालयका एसआइपी को आधारमा स्थानीय तहको शिक्षा योजना निर्माण गरेर अद्यावधिक गर्ने। अघि सरले भन्नुभएको भनेको कुरा यही हो। सबै विद्यालयको एसआइपी का आधारमा
हेर्नु होइन, अहिलेसम्म यी तिनवटा सक्यो। सम्झ्यो भने एउटै आउँछ।
स्थानीय तहको शिक्षा योजना निर्माण एवं अद्यावधिक गर्ने।
के हो यो बुढीको प्रगति होइन? ठिक छ।
गर्ने र अन्तिममा योजना कार्यान्वयनका लागि अनुगमन र सहजीकरण गर्ने।
काम चल्दैन हो।
होइन, नेपाली पढाउँछ नि।
नेपालीमा पढाउँदैछ अहिले चाहिँ।
होइन, बिहानको क्लास रेकर्डिङ गर्दैछ, दिउँसो अपलोडै भएको थिएन।
ए, रामचन्द्रको सक्यो।
गर्छु।
ए, यता आउँछ अब, यता आउँछ है अब रामचन्द्र।
भयो? ल अब म पढाउने काम यति, यो दुई यो शब्द मात्रै भन्छु, त्यस पछाडि तपाईहरुलाई अलिकति कुरा गरेर छोड्ने है। प नि अनिका। प नि अनिका अघि हामीले भन्ने लेख्यौँ त विद्यालय व्यवस्थापन समितिले गर्छ भनेर। यो पनि अनिका भनेको बुझ्नुभयो नि त? पनि अनिका भनेको बुझ्नुभयो? प भनेको परिचय, विद्यालयको परिचय है, विद्यालयको परिचय। नि भनेको चाहिँ विद्यालय सुधार योजना निर्माण प्रक्रिया, योजना निर्माण प्रक्रिया, यो निर्माण प्रक्रियाको नि भनेको। अब अवस्था विश्लेषण, विद्यालयको अवस्था विश्लेषण, यो अवस्थाको अ भनेको हो। अनि नि भनेको चाहिँ फेरि योजना निर्माणको कुरा हो। अनि का भनेको चाहिँ कार्यान्वयनको कुरा हो। वार्षिक कार्यान्वयन योजना, यति हो। 6 22 6 3 3, यसभित्र 6वटा टपिक छ, यसभित्र दुईटा, यसभित्र दुईटा, अनि फेरि यसभित्र 6वटा, अनि यसमा 3टा, त्यस पछाडि अनुसूची 3टा छन्। यति कुरा छ है। ए तलको त देखिएन छ नि त है, वार्षिक यसमा चाहिँ देखियो। ल ए हो र, सुरुको 5 भन्नुभएको थियो। लु सर कता कता उ भयो होला, झुक्किनु भयो होला है, त्यो गर्दा गर्दै कहिलेकाहीँ त्यस्तो हुन्छ। यो चाहिँ 5 6वटा नै हो, सुरुको 6वटा है। मैले तपाईँलाई सर यो देखाइ पनि दिन्छु। यो देख्नुहुन्छ है, देखिन्छ? 6वटै,
तर ट्याप रहेछ नि त।
6वटा छ। ओके, 5 22 36, ए होइन 5 22 त 5लाई 6 भन्नुहोस् है। सुरुको 5 22 6 33 होइन, 6 22 6 33। किन 6 भन्दाखेरि यसमा चाहिँ गन्दै जानुहोस् है, परिचयमा के छ भन्दा ऐतिहासिक पृष्ठभूमि, भौगोलिक अवस्था, अनि विद्यालय रहेको समुदायको बनोट, विद्यालय सेवा क्षेत्र, विद्यालयमा सञ्चालित कार्यक्रम, अनि विद्यालय सेवा क्षेत्रको रैथाने ज्ञान सिप र शैली भनेर यसमा 6वटा छ। त्यसलाई तपाईँले विस्तृत हेर्न मन लाग्यो भने चाहिँ विद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिकामा हेर्न सक्नुहुन्छ है। त्यो पुरानोमा पनि 6वटै थियो, अहिले पनि 6वटै छ। ल ओके, सक्नुभयो होला। अन्तिममा तपाईँहरू आफ्नो मनोबल बलियो बनाएर जानुहोला। सबैलाई नमस्कार, शुभकामना है। सबभन्दा पहिलो कुरा, मुख्य कुरा भनेको तपाईँको मनोबल बलियो बनाएर जानुहोस्। तपाईँ विजेता हो। अहिलेसम्मको के पढियो भन्दा के।